सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम राजु, स्वागत छ तपाईँलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। फ्रेन्ड्स, इन्टरनेटमा चाहिँ धेरै वेबसाइटहरू छ। ती वेबसाइटहरूमध्ये म तपाईँहरूलाई पाँचवटा सिक्रेट वेबसाइटको बारेमा बताउनेछु। ती वेबसाइटहरूबाट तपाईँले चाहिँ धेरै कुरा सिक्न सक्नुहुन्छ मित्रहरू। ती कुन कुन वेबसाइट हुन् तपाईँले जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई तपाईँहरू अन्त्य समयसम्म हेर्नुहोला। ओके मित्रहरू, आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। ओके, तपाईँले जुन ब्राउजर युज गर्दै हुनुहुन्छ त्यो ब्राउजरमा जानुहोला अनि सर्च गर्नुहोला the internet map भनेर। यो the internet map यहाँ चाहिँ सर्च गर्नुहोला। अनि यहाँ तपाईँले फर्स्टमै यहाँ चाहिँ यो वेबसाइटको यहाँ चाहिँ लिङ्क यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो फर्स्टमै यहाँ क्लिक गर्नुहोला अनि यहाँ चाहिँ क्रस यहाँ चाहिँ यसलाई ब्याक गर्नुहोला। ओके, अब यहाँ तपाईँले धेरै यहाँ चाहिँ डट डट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो डटहरूको मध्ये यो चाहिँ डटहरूले के बुझाउँछ कि यो सबै चाहिँ वेबसाइटहरू। यहाँ सुनु ठुलो यहाँ तपाईँले चाहिँ डटहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जुन सानो चाहिँ डट छ त्यो चाहिँ सानो वेबसाइट छ, जुन चाहिँ ठुलो डट छ त्यो चाहिँ ठुलो वेबसाइट रहेको छ। यसले यहाँ चाहिँ जनाउँछ। यहाँ म एउटा डटमा यहाँ चाहिँ क्लिक गर्छु। अब यो कुन वेबसाइट हो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। google.com यो चाहिँ वेबसाइट यहाँको नाम यहाँ चाहिँ रहेको छ। तपाईँलाई थाहा नै छ ग्लोबल ऱ्याङ्क 1 रहेको छ र rank in United State number 1 मा यो चाहिँ वेबसाइट रहेको छ। यसबाट तपाईँले जान्न सक्नुहुन्छ कि कुन वेबसाइटको कुन ऱ्याङ्क छ भनेर। अब यो एउटा डट छ, यसमा म क्लिक गर्छु। यहाँ चाहिँ विकिपिडिया यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। विकिपिडिया यहाँ चाहिँ org.com यहाँ चाहिँ यो रहेको छ। अनि यसको ग्लोबल ऱ्याङ्क चाहिँ 5 रहेको छ अनि चाहिँ युनाइटेड स्टेटमा यहाँ चाहिँ यसको ऱ्याङ्क चाहिँ 5 रहेको छ। यसबाट तपाईँले जान्न सक्नुहुन्छ कि कुन वेबसाइट कति ऱ्याङ्कमा रहेको छ र कुन चाहिँ ठुलो वेबसाइट हो र कुन चाहिँ सानो वेबसाइट हो भनेर। अनि हाम्रो चाहिँ सेकेन्ड वेबसाइट रहेको छ FireEye cyber threat map यहाँ चाहिँ रहेको छ। यो वेबसाइटको मद्दतबाट तपाईँले जान्न सक्नुहुन्छ कि कुन ठाउँमा चाहिँ कहाँ ह्याकिङ, कुन ठाउँबाट चाहिँ ह्याकिङ अट्याक भइरहेको छ, यो सबै यहाँ तपाईँले जान्न सक्नुहुन्छ। ओके, यहाँ यो पहिलोको यहाँ चाहिँ एड थियो अनि योमा म क्लिक गर्छु। www.fireeye.com यहाँ चाहिँ यो रहेको छ। ओके, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि कुन कुन ठाउँबाट यहाँ चाहिँ ह्याकिङ यहाँ चाहिँ अट्याक भइरहेको छ, यो चाहिँ यो हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले फुल स्क्रिनमा पनि हेर्न चाहनुहुन्छ अनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ थाइल्यान्डबाट यहाँ चाहिँ धेरै कन्ट्रिजहरूको यहाँ चाहिँ नाम दिएको छ। युनाइटेड स्टेटबाट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि ब्राजिलबाट यहाँ चाहिँ कहाँ कहाँबाट यहाँ चाहिँ ह्याकिङ अट्याक यो चाहिँ अहिले चाहिँ लाइभ टाइममा चाहिँ भइरहेको छ। यसको मद्दतबाट तपाईँले हेर्न सक्नुहुन्छ मित्रहरू। अनि हाम्रो चाहिँ तेस्रो वेबसाइट रहेको छ फ्लाइट रिडर। यहाँ चाहिँ यो वेबसाइटको मद्दतबाट तपाईँले हेर्न सक्नुहुन्छ कि कुन प्लेन अहिले चाहिँ कहाँ छ र कुन ठाउँबाट चाहिँ कहाँ गइरहेको छ, यो सबै यहाँ चाहिँ लाइभ टाइममा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो वेबसाइटको चाहिँ नाम रहेको छ फ्लाइट ट्रेडर चाहिँ 24 यहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ। यसको नाम चाहिँ यहाँ रहेको छ। ओके, त्यहाँ चाहिँ यो वेबसाइट यहाँ तपाईँले चाहिँ खोलेको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँ प्लेनको यहाँ चाहिँ एउटा तपाईँले सिम्बल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो प्लेनको सिम्बलमा क्लिक गरेर हेर्न सक्नुहुन्छ कि यो प्लेन चाहिँ कहाँ छ र कुन ठाउँमा चाहिँ जाँदैछ भनेर यो सबै यहाँ तपाईँले यो हेर्न सक्नुहुन्छ मित्रहरू। ओके, त म यहाँ चाहिँ एउटामा क्लिक गर्छु एउटामा। अनि यहाँ यसको सबै यहाँ चाहिँ डिटेल्सहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो वेबसाइटको मद्दतबाट तपाईँले जान्न सक्नुहुन्छ कि कुन प्लेन अहिले चाहिँ कहाँ जाँदैछ, ट्र्याक यसलाई लाइभ टाइममा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। चाहिँ थर्ड वेबसाइट रहेको छ एन्सेन्ट अर्थ भनेर। यो वेबसाइटबाट तपाईँले चाहिँ जान्न सक्नुहुन्छ कि पहिला हाम्रो चाहिँ जुन अर्थ थियो त्यो पहिला कस्तो थियो र अहिले आएर कस्तो यो चाहिँ भएको छ, यो सबै यहाँ चाहिँ यसबाट तपाईँले चाहिँ जान्न सक्नुहुन्छ। 240 मिलियन इयर्स एगो यहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ कि कस्तो थियो भनेर। र जुन सिटीको यहाँ चाहिँ नाम सर्च गर्न चाहनुहुन्छ त्यो यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सर्च गर्छु नेपाल। अब यहाँ चाहिँ हाम्रो नेपाल चाहिँ देखाउनेछ कि कुन साइडमा यहाँ चाहिँ रहेको छ भनेर यहाँबाट तपाईँले चाहिँ हेराउनेछ। ओके, यहाँ चाहिँ यो रेड यहाँ चाहिँ डट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो रेड डटमा क्लिक गरेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि यो सबै यसबाट तपाईँले जानकारी पाउन सक्नुहुन्छ कि पहिला नेपाल कस्तो थियो अनि पहिलाको हाम्रो म्याप कस्तो थियो र अहिलेको म्याप चाहिँ कस्तो रहेको छ, यहाँबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। अनि यहाँबाट तपाईँले कुन सालको यो सबै हेर्न चाहनुहुन्छ त्यो सबै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। म 20 मिलियन इयर्स एगो पहिला क्लिक गर्छु।
इयर्स पहिला चाहिँ यो हेर्न सक्नुहुन्छ कि कस्तो थियो। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कि कुन देश पहिला चाहिँ सरी कुन देशको नक्सा चाहिँ कस्तो थियो, यो सबै यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले इजिली कुन सालको यो हेर्न चाहनुहुन्छ यो सबै यहाँबाट तपाईँले चाहिँ क्लिक गरेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। ओके, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो पहिलोको जुन चाहिँ म्याप थियो त्यो कस्तो थियो र अहिलेको म्याप यहाँबाट कस्तो छ त्यो पनि यहाँबाट यो हेर्न सक्नुहुन्छ यो वेबसाइटको चाहिँ मद्दतबाट। ओके, त्यहाँ चाहिँ हाम्रो लास्ट वेबसाइट अनि चाहिँ पाँचौँ वेबसाइट रहेको छ stop.cool। यहाँ चाहिँ केही एल्युजनहरू चाहिँ देखाउनेछ। यसबाट तपाईँको पुरै माइन्डलाई चाहिँ चेन्ज गरिदिनेछ कि कस्तो तपाईँ पहिलाको फोटो चाहिँ यहाँ चाहिँ रहेको छ। ओके, त म यसले अब यहाँ चाहिँ let's go म क्लिक गर्छु। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एउटा यहाँ चाहिँ एल्युजन यहाँ चाहिँ आइसकेको छ। यसलाई तपाईँले फुल स्क्रिनमा यहाँ चाहिँ हेर्नु होला, यो पुरै यहाँ चाहिँ कन्स्टेन्ट यहाँ चाहिँ भएर यहाँ चाहिँ हेर्नु होला। र त्यसपछि केही समय तपाईँले बाहिर चाहिँ हेर्नु होला कि कस्तो यहाँ चाहिँ फिल भइरहेको छ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 16 14 यो जुन पोइन्ट अहिले चाहिँ देखाइरहेको छ, जुन 11 जुन अहिले चाहिँ घटिरहेको छ त्यो पोइन्टमा तपाईँले चाहिँ यहाँ हेर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ कुनै साइड्समा हेर्नु होला कि कस्तो चाहिँ फिल भइरहेको छ भनेर। यहाँ चाहिँ साउन्ड्सहरू पनि हेर्न सक्नुहुन्छ कि कस्तो यहाँ चाहिँ भइरहेको छ। र तपाईँले कमेन्ट गर्नु होला कि कस्तो तपाईँलाई चाहिँ फिल भयो भनेर। लुक अराउन्ड you यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। फेरि हेर्न चाहनुहुन्छ भने do it again भनेर यहाँ चाहिँ देखाइदिनेछ अनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ मित्रहरू। ओके, त यहीँ थियो हाम्रो पाँचवटा वेबसाइट, जुन वेबसाइटको मद्दतबाट तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ मित्रहरू। हस् त आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। कुनै पनि कन्फ्युजन छ भने तल तपाईँले कमेन्ट गरिदिनु। र यो च्यानल तपाईँले नयाँ आउनु भएको छ भने भिडियोको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गरिदिनु होला। त्यसरी के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियोको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ। Okay, thanks for watching and good bye.